के कुकुर हो एउटा घाँस हालिदिएर चाहिँ जुठो हान्ने के कुरा गर्ने? तपाईँलाई लाज लाग्दैन तपाईँलाई? बाबुराम भाइ त्यस्तो मान्छे हो?
ज्ञानेन्द्र शाहीले चाहिँ यो धरना युद्ध दिवस भयो भनेर तपाईँहरूमाथि एङ्गेज गर्नुभएको
म चिन्दिनँ त्यो मान्छे, म चिन्दिनँ, त्यसको बारे नाम लिनु मलाई आवश्यक छैन।
तपाईँ अध्यक्ष, छोरी छोरी उपाध्यक्ष होइन, श्रीमती वरिष्ठ नेत्री, यो के हो?
छैन, कुनै छैन, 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 प्रश्नै छैन, म छैन, त्यो प्रश्न नभए प्रश्न नगर, छैन, क्लियर छ त्यो इतिहासले क्लियर, त्यो क्लियर जवाफ दिन आवश्यक छैन।
पहिलो नेतृत्व हुनुहुन्थ्यो उहाँ चाहिँ रवि लामिछानेलाई भेट्न जाने र उहाँ निस्केर आउन, उहाँ थुनामुक्त हुनुहुँदाखेरि पनि पहिलो संवाद उहाँसँगै भएको थियो भन्ने मैले सुनेको थिएँ।
केही पनि विवाद होइन, यहाँ पुरा लिन बाँकी थियो, हामी त अंश अंश गऱ्यो, केही साथीलाई आएछ हार्यो भन्ने लागेछ, रिसाउन पछि जित्नु भयो हामीले।
बुवाले अध्यक्ष पद, तपाईँ महिला उपाध्यक्ष, त्यो पनि निर्विरोध, आमा वरिष्ठ नेत्री हुनुहुन्छ। यो परिवारवादमा रुमलियो पार्टी भन्ने आरोप छ के?
99 जनाको केन्द्रीय समितिको नेतृत्व टिम हो, त्यसमध्येको म एकजना मान्छे, त्यसकारण अब मलाई मात्रै देखाएर यो समग्र पार्टीका साथीहरूले परिवारवादको आरोपको भारी बोक्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। यो एकदम नाजायज हुन्छ। पुरानै शैलीबाट जुन कब्जा जमाउने, राज्यमा कब्जा जमाउने जुन एउटा परम्परागत ढर्राका पार्टीहरू छन् ती विजय हुने हुन् हामी विभाजित भयौँ भने। त्यसकारण एक ठाउँमा आउन असाध्यै एकदमै welcome, असाध्यै हामीले त निरन्तर भनिरहेका छौँ। पार्टीको स्थापना दिवस पनि हामीले 5-6 महिना अगाडि गर्दाखेरि पनि हामीले नयाँ वैकल्पिक पार्टीहरूका नेतृत्वहरूलाई मात्रै बोलाएका थियौँ र अहिलेको महाधिवेशनको उद्घाटन सत्रमा पनि हामीले चाहिँ नयाँ अग्रगामी वैकल्पिक शक्तिका नेतृत्वहरूलाई मात्रै बोलायौँ। साङ्केतिक हिसाबले पनि त हामीले एउटा त प्रष्ट रूपमा दिएको हो नि त, एउटा आह्वान, खुल्ला आह्वान गरेका हौँ।
केही पनि विवाद होइन, यहाँ पुरा लिन बाँकी थियो, हामी त अंश अंश गऱ्यो, केही साथीलाई आएछ हार्यो भन्ने लागेछ, रिसाउन पछि जित्नु भयो हामीले, दुइटै जित्नु भयो, त्यही भयो।
यो नयाँ शक्ति, नयाँ जोस जाँगरको बीचमा उदाएको शक्ति चाहिँ फेरि पनि परिवारवादमा केन्द्रित भयो भन्ने आरोप पनि छ। तपाईँ अध्यक्ष, छोरी छोरी उपाध्यक्ष होइन, श्रीमती वरिष्ठ नेत्री, यो के हो?
छैन, कुनै छैन, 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 प्रश्नै छैन, म छैन, त्यो प्रश्न नभए प्रश्न नगर, छैन,
यो विषय पनि क्लियर गरिदिनुहोस्।
केही के क्लियर छ त्यो इतिहासले क्लियर, त्यो क्लियर जवाफ दिन आवश्यक छैन, त्यो कुनै आवश्यक छैन, त्यो प्रश्नै होइन, त्यो प्रश्नै नै होइन, जवाफ पनि छैन।
यो परिवारवाद होइन।
श्रीमती वरिष्ठ नेत्री भनेर तपाईँले किन पद क्रिएट गर्नुभयो?
ल
त्यस्तो होइन, त्यो नचाहिने कुरा हो त्यो।
अब होइन, त्यो होइन, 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 तपाईँ कुरा गर्नु, त्यो प्रश्नै होइन, प्रश्न सोध्नुहोस् क्या, त्यो प्रश्नै होइन।
के छ त अहिले यो समयमा तपाईँ के भन्न चाहनुहुन्छ देश र जनताको लागि? प्रथम महाधिवेशन सफल भएको छ, अध्यक्ष निर्वाचित हुनुभएको छ।
हो, हामी के भन्न चाहन्छौँ भने हाम्रो पार्टी अरू भइरहेका पुराना पार्टीको लहरमा अर्को एउटा पार्टी होइन। युग परिवर्तन भइसक्यो, 21औँ शताब्दी सँगसँगै नेपालमा राजनीति परिवर्तन भयो, आर्थिक सामाजिक परिवर्तन भएको छैन। यसको निम्ति पुरानो पार्टी पुरानो विचार सोचबाट हुँदैन भनेर हामीले वैकल्पिक भनेको विचारमा वैकल्पिक, नीतिमा वैकल्पिक, दर्शनमा वैकल्पिक, कार्यक्रममा वैकल्पिक, नेतृत्व वैकल्पिक, शैली वैकल्पिक ढङ्गले गरिएको हुनाले यो महाधिवेशनले एउटा ठुलो वैचारिक बहस अन्तर्राष्ट्रिय रूपमा पनि छेड्नेछ र नेपालको राजनीतिलाई एउटा नयाँ दिशा दिनेछ। त्यसर्थमा यो ऐतिहासिक महत्त्वको छ भन्ने हाम्रो विश्वास।
यो नयाँ शक्ति तपाईँले बेला बेला नयाँ शक्ति नयाँ शक्ति नाम दिएर विभिन्न पार्टीहरू गठन गर्दै गर्दाखेरि त्यसको नेतृत्व चाहिँ फेरि तपाईँ आफैले गरिराख्नु भएको छ, यसको कारण चाहिँ के हो?
हेर्नु, यो 20% 100मा 20जना मान्छे 40 वर्षभन्दा मुनिका छन्। भाइ हाम्रो कहाँ जानुभयो? यो प्रत्यक्ष निर्वाचन हाम्रो 23 वर्षको भाइ प्रत्यक्ष निर्वाचित भएर केन्द्रीय समितिमा आउनुभयो। अनि यस्तो पाइयो नयाँ नभए के हो? कोही पार्टीमा छ? छैन। त्यसैले
अरूमा छैन, तर फेरि नेतृत्व चाहिँ तपाईँले नै गर्नुपर्ने किन होला?
विचार पनि नयाँ, मान्छे पनि नयाँ हुँदा राम्रो। उहाँहरू तयार नहुन्जेलसम्म ह्यान्डओभर गर्न रिले रेसमा के हुन्छ, 100 मिटर दौडन्छ, अर्को आउँदाखेरि एकछिन दौडन्छ क्या। म उहाँहरूलाई ह्यान्डओभर गर्न पर्खिरहेको छु, उहाँले ह्यान्डओभर हुन्छ।
विषयमा के भन्न चाहनुहुन्छ?
सरकार त उयो त्यो कोलको गोरु चाहिँ घुमिरहेको छ, त्यो कुनै परिवर्तन त्यो आउँदैन। जो आए पनि हरिबहादुरसम्म रामबहादुर श्यामबहादुर बस्नुहुन्छ कुर्सीमा, त्यो खेलले कहीँ पुर्याउँदैन। त्यसैले हामीले समग्र विकल्प हामी दिन्छौँ,
जस्तो प्रचण्डले जनयुद्ध दिवस मनाउनु भयो, तपाईँले यसलाई जनयुद्ध दिवस होइन अर्को तौरबाट दिनुभयो आज होइन, यसलाई चाहिँ हजुर जनक्रान्ति दिवस भन्नुभयो।
अगाडि बढ्यौँ। जनयुद्ध जनयुद्ध महान थियो, त्यसले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो। तर त्यसमा माओवादीको मात्रै मुख्य then माओवादी आन्दोलनको थियो, जसको एउटा प्रमुख पहलकर्ता म आफै थिएँ। र पछि काङ्ग्रेस, एमाले, अन्य मधेस जनजाति लगायत त्यसमा मिलेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौँ र अब त्योभन्दा अगाडि जानु छ। त्यसैले त्यो फागुन 1 गतेलाई एउटा पार्टीको दिवसमा मात्रै सीमित गर्नु हुँदैन, त्यसलाई एउटा जनक्रान्ति दिवस बनाऊँ र त्यसलाई 97 सालदेखिका गङ्गालालहरूसहितको जुन विद्रोह थियो त्योदेखि 7 साल 46 साल हुँदै माओवादी जनयुद्ध मधेस आन्दोलनलाई समेत समेट्ने गरी यसलाई जनक्रान्ति दिवस भनौँ भन्ने मेरो भनाइ हो।
त्यसैले यो सही छ, कुनै दिन त्यो त्यहाँ पुग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाहीले चाहिँ यो धरना युद्ध दिवस भयो भनेर तपाईँहरूमाथि इङ्गित गर्नुभएको
म चिन्दिनँ त्यो मान्छे, म चिन्दिनँ, त्यसको बारे नाम लिनु मलाई आवश्यक छैन। धेरै
जस्तो रामबहादुर थापा बादलले नै जनयुद्ध चाहिँ यो हिंसा थियो भनेर केही कार्यक्रममा भनेको पनि सुन्यो के, यो विषयमा चाहिँ के छ? अब तपाईँको सहयोद्धा पनि हो
होइन, हिंसा दुई थरी हुन्छ, एउटा प्रतिक्रान्तिकारी हुन्छ, एउटा क्रान्तिकारी। हाम्रो क्रान्तिकारी हिंसा त हो, यो क्रान्तिकारी हिंसा थियो। त्यो त उहाँले त्यो शब्द छुट्यायो कि तपाईँले गलत रिपोर्ट गरे हो?
भनेको हिंसा चाहिँ हिंसा थियो।
त्यो त हो त, क्रान्तिकारी हिंसा थियो। संसारमा क्रान्तिकारी हिंसा बिना कहाँ परिवर्तन आयो बताइदिनुहोस्, कुन देशमा भएको छ? अमेरिकामा भएन, सिभिल वार भएन, त्यहाँको स्वतन्त्र सङ्ग्राम भएन, फ्रान्सेली क्रान्ति भएन, बेलायतमा त राजा र चाहिँ संसदको अलग अलग, क्रमवेलको र चार्ल्स प्रथमको सेनाको बिचमा 10 वर्ष युद्ध भएको थियो। त्यसैले कुनै पनि देशमा क्रान्तिकारी युद्ध हुन्छ, नेपालमा पनि भयो, त्यो चरण पुरा भयो भन्ने हाम्रो भनाइ।
जस्तो तपाईँलाई माओवादीमा फर्काउन प्रचण्डले प्रयास गर्दा गर्दै नफर्केको हो या प्रचण्डले नचाहेको हो?
ल पुरा बाबुराम के कुकुर हो, एउटा घाँस हालिदिएर चाहिँ जुठो हान्ने के कुरा गर्ने? तपाईँलाई लाज लाग्दैन तपाईँलाई? बाबुराम भाइ त्यस्तो मान्छे हो? बाबुराम भट्टराईले त्यत्रो जनयुद्धको नेतृत्व गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग पुर्यायो र त्योभन्दा अगाडि जाँदैछौ। अरू साथीहरू थाक्नुभयो, त्यही ब्याज खाइरहनु, फरक त्यहाँ हो नि त। उहाँ
तपाईँले निर्वाचन क्षेत्र नै सुम्पेर चाहिँ सपोर्ट गरेको होइन र?
होइन, उहाँलाई मैले यो शान्ति प्रक्रिया आदि पुरा गर्न सहयोग गरेको हो, उहाँले गर्नु भएन, गर्न सक्नु हुँदो रहेछ होला, हामी अगाडि बढ्यौँ, उहाँ पछाडि छुट्नुभयो। ल सकियो, धन्यवाद है।
सर्वप्रथम यहाँलाई बधाई छ, महिला उपाध्यक्ष निर्विरोध होइन?
धेरै धन्यवाद। हजुर हजुर।
यो अब बुवाले अध्यक्ष पद, तपाईँ महिला उपाध्यक्ष, त्यो पनि निर्विरोध, आमा वरिष्ठ नेत्री हुनुहुन्छ, यो परिवारवादमा रुमलियो पार्टी भन्ने आरोप छ के?
सर्वप्रथम हाम्रो पार्टीको यो 79 जनाको केन्द्रीय समितिको नेतृत्व टिम हो, त्यसमध्येको म एकजना मान्छे। त्यसकारण अब मलाई मात्रै देखाएर यो समग्र पार्टीका साथीहरूले परिवारवादको आरोपको भारी बोक्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। यो एकदम नाजायज हुन्छ। मलाई जसले चिन्नु भएको छ, जसले राजनीतिक यात्रा फलो गर्नुभएको छ, उहाँहरूलाई थाहा छ मेरो 20 वर्षभन्दा बढी भइसक्यो राजनीतिक यात्रा। जसलाई थाहा छैन उहाँहरूलाई सायद बाबुराम भट्टराईको छोरी भनेर मात्रै चिन्नु होला, तर त्यसमा मेरो आपत्ति केही होइन। मैले थप आफ्नो कामले आफ्नो चिनारी बनाउन अझ मेहनत गर्नुपर्ने छ भन्ने एउटा सकारात्मक रूपमा मैले लिन्छु यो कुरालाई। अर्को कुरा यो जटिल के छ भने नेपालको राजनीतिमा परिवारका सदस्यहरू सक्रिय नहुँदा अरू आम जनताका छोराछोरीहरूलाई दुःख दिने अनि आफ्ना परिवार चाहिँ सुरक्षित राख्ने भन्ने हुन्छ। त्यो सन्दर्भमा थुप्रै नेताहरूले आफ्ना सन्तानहरूलाई चाहिँ विदेशमा होइन ऐस आराममा पढाउने त्यो एकातिर छ। अब राजनीति गर्यो, फेरि किन राजनीति गर्यो, परिवारवाद भन्ने हुन्छ।
होइन, फेरि निर्विरोध चयन हुँदाखेरि
त्यसकारण अब नगर्दाखेरि पनि चयन छैन, राजनीतिमा सक्रिय हुँदा पनि चयन छैन। तर त्यसरी बाहिर कसले के भन्छ भनेर गाइडेड हुँदा पनि, भन्नुभन्दा पनि के को निम्ति चाहिँ हामी राजनीति गर्छौँ, कुन आदर्शको निम्ति, कुन उद्देश्यको निम्ति, समाजको कुन तब्काको निम्ति, तहको निम्ति भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो कुरामा म एकदम प्रष्ट छु। जुन दिन परिवार छँदै छैन नि, झन् हामीले सबैजना आएर यत्रो लोकतन्त्रको अभ्यास गरेर गर्नुभएको छ।
परिवारवाद छैन,
अब संयोगवश उपाध्यक्षमा अरू कसैले दाबी गर्नु भएन,
कारण के हुन सक्छ? तपाईँको उम्मेदवारी पर्छ भनेर हो?
म मात्र होइन 20वटा होइन म मेरो उम्मेदवारी सहित अरू 20वटा पदमा निर्विरोध निर्वाचित हुनुभएको छ कि त्यो 20वटा मध्ये म एकजना मात्रै हुँ। त्यसकारण अब हाइलाइटमा तपाईँहरूले मलाई गर्नुहुन्छ मिडियामा, बाँकी बिचरा 19 जना जो निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ उहाँहरूको कथा, उहाँहरूको कभरेज पनि यहाँहरूले गरिदिनु भए चाहिँ म धेरै आभारी हुने थिएँ। यो नेतृत्व यत्रो राम्रो सम्भावना भएको युवा नेतृत्व, महिला, विभिन्न वर्गका विभिन्न क्षेत्रकाहरू होइन, विशेष गरी युवाहरू हामीले 20% राखे पनि अन्य खुला क्याटेगोरीबाट पनि युवाहरू आउनु भएको छ, 30% भन्दा बढी युवाहरू आउनु भएको छ। त्यसकारण यो अनावश्यक खालको।
दर्शकवृन्द, यति बेला हामीसँग चाहिँ अध्यक्षका प्रतिस्पर्धी जो बाबुराम भट्टराईसँग चाहिँ अध्यक्षको लडाइँमा हुनुहुन्थ्यो, उहाँले हार्नुभयो।
के छ त, के भन्न चाहनुहुन्छ?
म उम्मेदवार दिने बेला जे के सोचिरहेको थिएँ, मलाई एजेन्डाको रूपमा यो महाधिवेशनमा प्रस्तुत गर्नका निम्ति म उम्मेदवार बनेको थिएँ। मेरो दुईटा मुख्य एजेन्डाहरू थिए, जो चाहिँ नेपालका ठुला राजनीतिक शक्तिहरूको आन्तरिक लोकतन्त्र जुन सङ्कटमा परेको थियो र एउटा ठुलो नेतासँग प्रतिस्पर्धा गर्न हुँदैन, उठ्न हुँदैन भन्ने मूल्य मान्यताहरू राजनीतिक दलका कार्यकर्ताहरूमा स्थापित हुनु थियो र मुख्य लिडरको विरुद्ध वा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ पार्टीबाट कारवाही खानुपर्ने जुन राजनीतिक संस्कार नेपालमा विकास हुँदै गइरहेको थियो, त्यो चाहिँ हाम्रो वैकल्पिक राजनीतिको प्रथम महाधिवेशन हुन दिनु हुँदैन र म नै त्यो प्रतिस्पर्धा गरेर नेपालको आन्तरिक लोकतन्त्रमा चाहिँ बलियो बनाउन योगदान गर्छु भनेको हिसाबले मैले पहिलो उम्मेदवार दिएको थिएँ भने दोस्रो शिक्षा स्वास्थ्य, मैले यहाँभन्दा अगाडि पनि शिक्षाको मुद्दा लिएर माइती घरमा उभिरहेको थिएँ। त्यति बेला पनि यो देशका राजनीतिक दलहरूमा शिक्षा, स्वास्थ्य, रोजगार जस्ता मुद्दाहरू चाहिँ कुनै पनि महाधिवेशनमा छलफल नभएको देख्दा दुःख लागेको थियो र यो महाधिवेशनमा मैले ती मुद्दाहरू स्थापित गर्न पनि शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता लगायतका जनजीविका मुद्दाहरू राजनीतिक दलको प्राथमिकतामा पर्नुपर्छ भनेर मैले आफ्नो पूरक प्रस्तावको रूपमा पनि यो महाधिवेशन प्रस्तुत गरेर ती एजेन्डा स्थापित गरेको थिएँ र मलाई झन्डै 8% मत प्राप्त गरेको छु र बाबुराम भट्टराईले अत्यन्त हार्दिकतापूर्वक एउटा लोकतान्त्रिक विधि पद्धतिलाई उहाँले स्थापित गरेको छ र यो महाधिवेशनले अरू दललाई पनि सिकाउने लोकतान्त्रिक विधि पद्धति हामीले स्थापित गरेका छौँ।
तपाईँको उम्मेदवारी चाहिँ उठ्नको लागि उठ्नु मात्रै भएको कि त्यो खालको तयारी पनि थियो?
होइन, मैले चाहिँ आम प्रतिनिधिको बिचमा मैले जित्छु, नेतृत्व गर्छु भनेर नै मैले शैक्षिक ढङ्गबाट नै उठेको हो। यो बिचमा प्रतिनिधिहरूको बिचमा मन जित्न सकेँ, मतले जित्न सकिनँ र म अर्को महाधिवेशनसम्म मतले पनि जित्ने कोसिस गरिरहन्छु।
तपाईँलाई के लाग्छ, बाबुराम भट्टराईले तपाईँको पार्टीको सही तरिकाले नेतृत्व गर्न सक्नुहुन्छ? किनभने उहाँ त यो बिचमा माओवादी परित्याग गरिसकेपछि विभिन्न कालखण्डमा चाहिँ विभिन्न पार्टी खोलेर अध्यक्ष बनेर आइसक्नु भएको व्यक्ति अहिले तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले जिम्मेवारी चाहिँ सही तरिकाले वहन गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ हामीले यो नयाँ युगको नयाँ वैकल्पिक शक्ति भन्न 72 सालको संविधान पछाडि जे अभियान थाल्यौँ त्यो बिचमा 10 वर्षको पिरियडमा हामीले केही कमजोरीहरू गऱ्यौँ र यो महाधिवेशनले नेतृत्वलाई खबरदारी पनि गरेको छ र अब गल्ती नगर्ने एउटा आदेश पनि गरेको छ र एउटा प्रतिबद्धता सङ्कल्प गरेको छ। अब हामी त्रुटि नगरिकन बाबुराम भट्टराईकै नेतृत्वमा वैकल्पिक राजनीतिक शक्तिको एउटा देशलाई निकास दिन सक्ने राजनीतिक शक्ति निर्माण गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो प्रतिनिधिले पनि त्यो विश्वाससाथ मत हाल्नुभएको छ, त्यसलाई प्रतिनिधिको मतलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो देशलाई निकास भनेको चाहिँ खास के हो, के गर्दा निकास हुन्छ?
त्यसलाई निकास भनेको अहिले जुन संविधान जारी भइसके पछाडिको जुन पिरियड छ, शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकारको कानुन र विशेष गरी सुशासन, समृद्धि र संविधानमा रहेको संविधान स्वीकारोक्तिको बाँकी कारोबार जुन चाहिँ मधेस लगायतको चाहिँ संविधानमा स्वीकारोक्ति बढेको छैन, संविधानको स्वीकारोक्ति जारी गर्दै सुशासन र समृद्धिको बाटोमा चाहिँ अगाडि बढाउने जुन हाम्रो युगको कारोबार हो, हाम्रो पुस्ताको कारोबार हो, त्यो नै वैकल्पिक राजनीतिको पहिलो कारोबार हो। त्यही भएर समृद्धि र सुशासनको बाटोमा नेपाललाई लान यो पार्टीले सक्छ, यो महाधिवेशनले त्यो सङ्कल्प गरेको छ र यो अन्य राजनीतिक दललाई पनि अब हामी कमजोर छैनौँ, अब राजनीतिक दलहरूलाई पनि यो हाम्रो संस्कारले सकारात्मक हस्तक्षेप गरेर 84को निर्वाचनसम्म चाहिँ बहुमत ल्याउने राजनीतिक शक्ति बनाउँछ भन्ने हामीलाई विश्वास छ।